सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भनेको।
सक्नुहुन्छ? सिमानामा गएर तपाईँलाई थ्रेट गर्नुभयो उहाँले,
किसान श्रेष्ठ नभएको बेला पारेछ र किसान श्रेष्ठको घरमा गएछ। किसान श्रेष्ठ भएको भए अचार हुन्थ्यो, अचार। सुदन गुरुङ चाहिँ अचार बन्थ्यो। किसान श्रेष्ठ नभएको मौका पाएछ र गर्दै हिँडिराखेको थियो। त्यो कायरता के देखाउनु पर्यो? त्यो त गैर जेन्जी फटा हो, त्यो लठैत हो, त्यो डकैत हो, यो लुटपाटहरूमा संलग्न मान्छे हो।
तर तपाईँहरूलाई नै उहाँले गम्भीर आरोप लगाउनु सुदन गुरुङले एमाले भनेको चाहिँ लठै त हो, एमाले भनेको गुन्डाको पार्टी हो, महेश बस्नेत भनेको गुन्डा हो भनेर सुदन गुरुङले बारम्बार भन्नुभएको छ।
के उसलाई सुन्नुहोस् न, अब सुन्नुहोस् न, अब सुदन गुरुङहरू सिंहदरबार जलाउन, यो बालेन भन्ने लुसिफरको आदेशमा कहाँ कहाँ के के अपराधमा संलग्न छ यसको सबै फेहरिस्त बनिसकेको छ।
तपाईँले कारवाही गर्न सक्नुहुन्छ सुदन गुरुङलाई?
जनताले गर्छन्, जनकारबाहीमा पर्छ, जनताले झुन्ड्याउँछन्, जनताले झुन्ड्याउँछन्।
बालेन शाहलाई कारवाही गर्न सक्नुहुन्छ? कसलाई झुन्ड्याउँछन्? सूर्य थापाजी
सूर्य थापाले गर्दैन यो, जनताले झुन्ड्याउँछन्। यी अपराधीलाई जनकारबाही हुन्छ। यो सरकारले गर्छ कि गर्दैन? यिनीहरूले आफ्नो अपराध स्वीकार गर्छन् कि गर्दैनन्? माफी माग्छन् कि माग्दैनन्? अझै दादागिरी अठै, अझै लठै। सुशीला कार्की अहिले हालत हेर्नुहोस् त, मुसा जस्ती भएर,
देशको प्रधानमन्त्री हो सूर्यजी, सुशीला कार्की।
मुसा जस्ती के कोही छैन कठै भन्ने मान्छेको रगत खाए कि महाकाली जस्ती देखिनु भएको थियो उहाँ 24 गते। देवी महाकाली के धेरै चाहिँ त्यो ऊ भयो कि एकदम कालो जिब्रो भयो कि त्यस्ती त्यस्ती देख्थेँ मैले सुशीला कार्कीलाई। 5 दिनभित्र त भ्रष्टाचार मैले स्वाहा पार्छु भन्थेँ, अहिले त आफै स्वाहा भएर चिलिम। केही छ सुशीला कार्कीको अहिले? केही बाँकी छैन
प्रधानमन्त्री भन्नुभएको छ त भ्रष्टाचारीलाई म छोड्दिनँ।
नि,
उहाँले भन्नुभएको छ केपी शर्मा ओलीलाई म थुन्छु भनेर, समुद्रमा गए पनि छोड्दिनँ, पक्रन्छु, कारवाही गर्छु।
होइन? त्यो अस्ति मैले सुने उहाँले, अब पुराना सरकारलाई पनि केही भन्न भएन, भन्दिनँ, मलाई दिएको अराएको दिएको खान्छु, अराएको काम गर्छु, रामचन्द्र दाजुले जे भन्नुभएको थियो भनेर रुँदै रुँदै खुइया गर्दै भन्नुभएको छ के सुशीलाजीका। 2 महिना अगाडिकी सुशीला रणचण्डी जस्तो पुरै के त्यो चाहिँ जटा फिजाएर सिभिल हस्पिटलमा गएर बोले।